गुल आगो यार हातभरि यार कुगाइयाक।
लागेर हातभरि यार।
मलाई डिस्टर्ब त गरेन कतै, ठ्याक्क जोडी जोडी मिलेको थियो यार।
मलाई डिस्टर्ब त गरेन कतै, ठ्याक्क जोडी जोडी मिलेको थियो यार।
तपाईँको नाम के रे? अर्पणा। उनीहरू त्यहाँ अनि सानो छ यी बर्खामा यो खोलाभरि हुन्छ पानी। तपाईँहरूले पुरानो भ्लग गएर पनि हेर्न सक्नुहुन्छ। Welcome अनि नमस्ते सबैजनालाई। म चाहिँ यहाँ मुस्ताङबाट सबैलाई मेरो न्यू भ्लगमा स्वागत छ। आज म चाहिँ धेरै समयपछि मुस्ताङको भ्लग लिएर आउँदैछु। आज म चाहिँ जहाँ 6-7 महिना बर्खामा चाहिँ म यो ठाउँमा चाहिँ बनाएको थियो भ्लगहरू। अहिले चाहिँ आफ्टर जब हिउँदा लाग्छ नि, हिउँदा बर्खामा चाहिँ एकदम राम्रो आउँछ भने बर्खामा कस्तो आउँछ भनेर यो भ्लग यहाँ भिडियो बनाउन आएको छ। हामी चाहिँ घुम्न 1 2 3 4 5 6 जना, म चाहिँ 6 जना घुम्न आएको छ। अनि यहाँसम्म गाडी आउँछ भने ऊ तल बाटो गाडी चाहिँ उतैसम्म पुग्छ, तर अहिले म चाहिँ यहीँसम्म आएको छु। अनि यसो यहाँबाट माथि चाहिँ पहिले चाहिँ यता एकदम उ थियो क्या, झाडीहरू थियो, फुलहरू एकदम फुल्छ त्यो बेला चाहिँ। अनि यहाँ जुकाहरू पनि धेरै पाउँथ्यो। अहिले चाहिँ जुका सुका केही पनि छैन कि यो ठाउँमा। जस रमाइलो छ यो ठाउँ। अनि उता त्यहाँ माथि चाहिँ याक चरिरहेको छ, त्यहाँ माथि एउटा याक चरेको छ भने अनि टोलीहरू उता दौडिसकेको छ। अनि हामी चाहिँ त्यो डाँडाबाट गएको थियो। आउने बेला चाहिँ यहाँबाट आएको थियो भने जाने बेला चाहिँ ऊ त्यो डाँडाबाट तल झरेको थियो। क्या बवाल भ्यू देखेको यार। ऊ त्यो डाँडा काटिसकेपछि चाहिँ उता तिती ताल पर्छ। अनि बर्खामा चाहिँ यतातिर हिँड्नै सकिन्न क्या यो एरियामा। बर्खामा लास्टै ठुलो हुन्छ नि त खोला। अनि सो त्यही भएर अनि यतातिर चाहिँ याकहरू टन्नै पाउँछ क्या, उता भाले याक, पोथी याक, के केहरू टन्नै पाउँछ। माथितिर चाहिँ हिउँ छ, तर यो पानी यहाँ हुन्न थियो आजभोलि। तर यो अहिले चाहिँ माथि धौलागिरी हिमालमा हिउँ परेको या पानी परेको कारणले गर्दा यहाँ चाहिँ अहिले पानी त्यो झर्ना झरेको छ, नत्र यहाँ खासै झर्ना हुँदैन। खोलामा चाहिँ पानी सानो छ यी बर्खामा यो खोलाभरि हुन्छ पानी। तपाईँहरूले पुरानो भ्लग गएर पनि हेर्न सक्नुहुन्छ। एकजना सिस्टर त्यहाँ आउँदै हुनुहुन्छ भने, अनि अरू चाहिँ दाइ उता रहेछ, अरू जीवन दाइ लगायत हाम्रो नम्बर पूजा। अनि तपाईँको नाम के रे? अर्पणा। उनीहरू त्यहाँ आउँदै हुनुहुन्छ। गाह्रो त गाह्रै हुन्छ कि जहाँ भए पनि। अब बर्खा लाग्ला नि त, अब हरियाली हुनुला। ऊ चाहिँ अस्ति हो बाजुराको। रमाइलो माथि यस्तो छ मौसम आजको। यहाँ लेतेभन्दा यतापट्टि हो जहाँ तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ तलबाट हेर्दाखेरि यो एरिया उता पारी चाहिँ तितिताल जाने बाटो हो भने यता चाहिँ यहाँ आउने हो। गाह्रो भएको छ अहिले। अब मुस्ताङ गर्मी चढिसकेको छ। गर्मी चढिसकेको मैले चाहिँ यो भेस्ट अहिले भर्खर मात्र लगायो, पानी आएको थियो नि त, सो त्यही भएर। अरे यो कमिज भेस्ट त एउटा मात्र लगाएको छ। अहिले चाहिँ गर्मी चढिसकेको छ कि मुस्ताङमा पनि, सो त्यही भएर। सो अहिले हामी चाहिँ यहाँ छाताङ झर्नामा आइसकेको छ। अनि यो बर्खामा आउँछ यति, योभन्दा झन् ठुलो आउँछ बर्खामा। अनि यहाँबाट चाहिँ अहिले हामी फर्किसकेको छौँ। लास्टै चिसो छ है मौसम। अनि मौसम त एकदम क्लियर छ, तर यता अलिअलि बादल चाहिँ छ, तर लास्टै चिसो भएको यहाँ पानीको छिटका आएर। अब सो हामी यहाँबाट चाहिँ हिँडेर तल जानुपर्ने हुन्छ। यात्रा चाहिँ जस रमाइलो हुन्छ, यस्तो मिल्ने साथीहरू भयो भने होइन, सबै राम्रो राम्रो मान्छेहरू भयो भने। सो अब हामी चाहिँ यहाँबाट धेरै तल जानु पर्यो। बर्खामा त लास्टै गाह्रो हुन्छ यो एरियामा। अनि यहाँ चाहिँ समस्या एकदम जुगा धेरै आउँछ कि यो एरियामा। अहिले चाहिँ जुगा हुन्न, किनभने यतातिर याकहरू पनि चढ्छ नि त, पछितिर चाहिँ लास्टै गाह्रो हुन्छ कि यो एरियामा याकहरू हुन्न। अनि भेडाहरू चाहिँ हुन्छ, तर तिनी याकहरूलाई जुगाले फेरि केही पनि गर्दैन नि त, उनको भुत्ला धेरै हुन्छ। अनि त्यो भुत्लाले पनि बचाउँछ क्या। कि छ क्या हो जुगा छैन रहेछ। सो अहिले म चाहिँ यहाँबाट फर्किँदैछु। अनि अरू टोलीहरू चाहिँ ऊ त्यहाँ झर्छ नि, एकजना अङ्कल चाहिँ ऊ तल गइसकेको छ जीवन दाई चाहिँ। अनि जस यता माथिबाट यत्रो पानी झरेको छ कि यति पानी झरेको छ।
अब हाम्रो यात्रा नास्ता खान्छौँ, नास्ता खाएर अनि हामी चाहिँ बल्ल त्यहाँबाट अगाडि बढ्छौँ क्या त्यो एरियाबाट। सो रमाइलो हो। अबको यो जस्तै तपाईँहरूले बर्खाको भिडियो हेर्न मन छ भने चाहिँ त्यो बर्खामा खिचेको छ क्या लास्टै हो, त्यहाँ जानु होला नि त, मेरो युट्युब प्रोफाइलमा छ, त्यहाँ जानु होला है। कस्तो भयो यात्रा आजको? अब हामी कहाँबाट आएको? गुल आएको यार, हातभरि यार कुक गइआएको। यस रमाइलो भयो आजको यात्रा। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ हामी। अब ल यहाँबाट आऊ है। उनीहरू त्यहाँबाट आउँदैछ। सो अब म चाहिँ यहाँबाट फर्किन्छु। अब हामी चाहिँ यहाँबाट ठ्याक्कै अब नास्ता खाएर मार्फा जान्छौँ है। टुक्से खाने प्लान छ आजको नास्ताको खान। सो बर्खामा चाहिँ हामी यो खोला तर्न सकेको छैन थियो, अहिले चाहिँ बर्खामा तर्नलाई यति इजी छ कि यो खोला तर्नलाई चाहिँ सो सामान्य छ कि बर्खामा यो खोलामा तर्न, यो खोला झन् ठुलो आएको थियो, हामी त्यहाँबाट यता आउनु पनि नसकेको हो नि त। सो अहिले हामी चाहिँ यहाँबाट यता फर्किँदैछौँ। आहा, लास्टै ठुलो हुन्छ बर्खामा खोला। अब आउँदैछ टोलीहरू, छिटो आउनु है। मलाई डिस्टर्ब त गरेन कतै, ठ्याक्क जोडी जोडी मिलेको थियो यार। बिचरा त्यसो पाप लाग्छ फेरि, त्यस्तो चाहिँ भन्नुहुन्न। यस रमाइलो चाहिँ भयो आजको यात्रा लास्टै। उयो झर्नाबाट आइसक्यो हामी, अनि अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। टोलीहरू सेल्फी हान्दै सेल्फी हान्दै आएको छ। Thank you so much. अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै मुस्ताङको नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल मुस्ताङ भ्लगलाई सब्सक्राइब गर्नुहोला र सबै सामु सेयर पुऱ्याइदिनु होला। पुरानो भ्लगहरू हेर्नुहोला यही ठाउँको।